थारुहट, थारुवान र अखण्ड सुदूरपश्चिम आन्दोलनको क्रममा भएको टीकापुर घटना मुद्दाको कैलाली जिल्ला अदालतले रेशम चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला सुनाएको छ। सांसद चौधरी सहित हरिनारायण चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, ब्रिजमोहन रसैरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, विद्रोह भनिने सीताराम चौधरी, श्रवण चौधरी, गंगाराम चौधरीलाई मुलुकी ऐन ज्यान सम्बन्धी महल 13 3 नम्बर बमोजिम जनही जन्मकैद सजाय सुनाएको हो। तर श्रवण चौधरी नाबालक भएकाले आधा अर्थात् 10 वर्ष सजाय तोकिएको छ। यस्तै लक्ष्मण थारू, लाहुराम चौधरी, रामकुमार कठरिया, सन्तराम चौधरी, जितबहादुर डगौरा, प्रेमबहादुर चौधरी, किशनलाल चौधरी, दिलबहादुर चौधरी, सन्तोष चौधरी, विश्राम चौधरी, चुन्नीराम चौधरी र रामप्रसाद चौधरी लगायत 12 जनालाई 3 वर्ष कैद तोकिएको छ। यीमध्ये चुन्नीराम बाहेक 11 जनाले कैद भुक्तानी गरिसकेकाले उनीहरूलाई आजै छोड्ने आदेश दिइएको छ। यस्तै निरुल अली जागा भनिने ताहाबर अली जागा, विश्राम चौधरी र रामनरेश चौधरीलाई सफाई दिने आदेश दिइएको छ। यसैगरी करण चौधरीलाई बाल बालिका ऐन 2048 को दफा 11(2) बमोजिम 6 महिना कैद हुने आदेश भएकोमा उनको पनि कैद भुक्तान भइसकेकाले आजै थुना मुक्त गर्ने आदेश दिइएको छ। यस्तै फरार रहेका 31 जना मुद्दा मुल्तबमा रहनेछ। जिल्ला अदालत कैलालीका न्यायाधीश परशुराम भट्टराईको एकल इजलासमा फैसला सुनाइएको हो। सो मुद्दाबारे वादी र प्रतिवादी पक्षका कानून व्यवसायी बीच बहस मंगलबार सकिएको थियो। वादीतर्फबाट जिल्ला न्यायाधिवक्ता विष्णु पौडेल र सहायक न्यायाधिवक्ता लक्ष्मी शर्माले बहस गरेका थिए भने प्रतिवादी तर्फबाट वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे, अधिवक्ता हरि फुइयाल, गंगाराम पाध्याय, मिलन राई र गजेन्द्र केसी लगायतका कानून व्यवसायीहरूले बहस गरेका थिए। घटना घटाएको अभियोगमा 58 जना विरुद्ध डाका चोरी, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दायर भएको थियो। 58 जना मध्ये सांसद रेशम चौधरी, थारू नेता लक्ष्मण चौधरी, लाहुराम चौधरी सहित 27 जना हाल पूर्वपक्षको लागि थुनामा थिए। के हो टीकापुर घटना? 2072 भदौ 7 मा कैलालीको टीकापुर नगरपालिका थारूहट समर्थक प्रदर्शनकारी र प्रहरीबीच दिउँसो झडप हुँदा प्रहरी वरिष्ठ उपरीक्षक सेती अञ्चलका प्रमुख एसएसपी लक्ष्मण नेउपाने सहित नेपाल प्रहरीका 6 जना तथा सशस्त्र प्रहरीका 2 र 1 बालक सहित 8 जनाको मृत्यु भएको थियो। घटनाको मुख्य योजनाकार रहेको अभियोगमा रेशम चौधरीलाई आरोप लगाइएको थियो। तर चौधरी कैलाली निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा विजयी हुँदै सांसदको शपथ खाइसकेका छन्। प्रदर्शनकारीहरूले वरिष्ठ प्रहरी उपरीक्षक सहितको टोलीलाई खुर्पा, भाला, बन्चरो, खुकुरी लगायतका घरेलु हतियारहरू प्रहार गरी हत्या गरेका थिए। तत्कालीन समयमा मन्त्री परिषदको निर्णयपछि टीकापुर क्षेत्रमा नेपाली सेना परिचालन भएको थियो। टीकापुर क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका थप सुरक्षाकर्मीहरू परिचालित गराइएका थिए। तनावग्रस्त क्षेत्र सुरक्षाकर्मीहरूको नियन्त्रणमा रहेको थियो। घटना भएको झण्डै एक महिनासम्म कैलाली जिल्लाका विभिन्न क्षेत्रमा कर्फ्यू र निषेधाज्ञा जारी गरिएको थियो।